मेरो नाम रेभरेन्ड थेडियस राई, प्रभुको चेलाहरूमध्येमा एकजना थेडियस पनि थियो, म त्यही चेला हो। अनि अहिले म तपाईँलाई भन्दै जान्छु कसरी म के चेला भएँ भनेर। अनि मेरो जन्मथलो भनौँ गोरुबथान, कालिम्पोङ डिस्ट्रिक्टको सबैभन्दा ठुलो एउटा ब्लक जसलाई गोरुबथान भनिन्छ, त्यहाँ मेरो जन्म भएको। अनि 1979 मा गोरुबथानको राईगाउँमा सबैभन्दा पहिला प्रभु पाउने हाम्रो जेठको बाबा, मेरो दाजु पर्छ, दाजु कृष्णपाल अनि म। अनि त्यस पश्चात आजसम्म म परमेश्वरको सेवकाईमा लगातार निरन्तर गरिराखेको छु। र यो समय अबेर नगरिकन अब डाइरेक्टली हामी परमेश्वरको वचनमा जानेछौँ। र तपाईँहरूले मसँग नयाँ नियम सुसमाचारको पुस्तक मर्कुस त्यसको 8 अध्यायलाई खोल्न सक्नुहुन्छ। अनि म यसलाई अबेर नगरिकन पढ्नु पर्यो र म पढ्दैछु। ती दिनमा फेरि एउटा ठुलो भिड जम्मा भयो, तर तिनीहरूसित खानेकुरा थिएन। तब येशूले चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म ठिट्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो र यिनीहरूसित खानालाई केही छैन। अनि यदि यिनीहरूलाई भोकै घर पठायो भने यिनीहरू बाटैमा मूर्छा पर्छन्, यिनीहरूमध्ये कोही कोही टाढाबाट आएका छन्। परमेश्वरले यस पढेको वचनमा आशीर्वाद दिएको हुन्। र प्रियहरू, आजको बिहान हामी विशेष एउटा शब्दलाई अलिकति विचार गर्नेछौँ। अनि त्यो शब्द चाहिँ के हो भन्दाखेरि, प्रभु येशू मसीहले जब आफ्नो परमेश्वरले पठाउनु भएको, पिताले पठाउनु भएको परमेश्वरको राज्यको बारेमा कुरा गर्दै गर्दाखेरि यो त्यति बेलाको समय हो। अनि धेरै भिडहरू चाहिँ उहाँको पछि पछि हिँड्दथे। अनि यो एउटा यस्तो भिड हो जो भिडलाई चाहिँ प्रभु येशू मसीहले देख्नुभयो अनि उहाँले भन्नुभयो, म यो भिडलाई देखेर ठिटाउँछु। बडा मजाको शब्द छ, नेपालीमा धेरै राम्रो राम्रो शब्दहरू छ। ठिटाउँछु, वास्ता गर्छु भन्ने अलिकति हल्का शब्द हो, तर ठिटाउँछु भन्ने यति गहिरो शब्द हो जो चाहिँ हृदयको एकदमै गहिरो भित्रबाट निक्लिने कुरा शब्द चाहिँ के हो? ठिटाउने कुरा हो। वास्ता भनेको पनि झनै झनै अर्थ मिल्छ, होइन? हिजोआज बाइबल ट्रान्सलेसनहरू धेरै प्रकारले भइराखेको हुन्छ। हाम्रो मानिसहरूले सजिलैसँग बुझोस् भनेर शब्दहरू हल्का शब्द लगाएको हुन्छ, तर मूल शब्दलाई छोडेको कारणले गर्दा त्यसले कति गहिराई लिन्छ अनि भर्खरै बुझ्ने शब्दलाई हाल्दाखेरि त्यसले कति माथिको स्तर लिन्छ भन्ने कुराहरूलाई हामीले धेरैचोटि बुझिराखेका हुँदैनौँ, वास्ता गरिराखेका हुँदैनौँ। अनि हिन्दीमा सायद यसलाई तरस खाना भनेर भन्छ, अनि अङ्ग्रेजीमा कम्पेसन भनेर भन्छ। अनि प्रियहरू, यो ठिटाउने भन्ने शब्द चाहिँ यति गहिरो हो। अनि येशूले त्यही शब्दलाई भिडलाई देखेपछि चाहिँ प्रयोग गर्नुभयो। अनि चेलाहरूलाई भन्नुभयो, जब उहाँले आफू कहाँ आउँदै गरेको भिडलाई देख्नुभयो अनि चेलाहरूलाई भन्नुभयो, म यो भिडलाई देखेर चाहिँ ठिटाउँछु। I have compassion on this multitude. म यो भिडलाई देखेर चाहिँ तरस खान्छु अनि म यो भिडलाई देखेर चाहिँ ठिट्याउँछु। हाम्रो प्रभु चाहिँ कस्तो प्रभु हुनुहुन्छ? हामीले ठिटाउने प्रभु हुनुहुन्छ। कति मजाको कुरा छ। अनि प्रियहरू, मसँग धेरै समय छैन, तर मसँग परमेश्वरको वचन बोल्नुपर्ने धेरै लामो छ। तपाईँले जेक एउटा थेलोजियन हो, तपाईँले धेरै दिनदेखि जेककोबाट प्रभुको वचन सुन्दै आउनु भएको छ। तर आज म तपाईँलाई टिचिङ पनि होइन, प्रिचिङ पनि होइन, तर ठिटाउने सन्दर्भ लिएर परमेश्वरले मेरो जीवनमा गर्नुभएको वास्तविक कुरालाई चाहिँ म तपाईँको अगाडि राख्न चाहन्छु। मेरो एउटा आदत छ। मेरो त्यो आदत चाहिँ के हो भन्दाखेरि, म कथा कहानी र बनावटी कुराहरू कहिले पनि उदाहरणको रूपमा व्यवहार गर्दिनँ।
मेरो जीवनमा वास्तविक कुराहरू, परमेश्वरले जुन कुराहरू मेरो जीवनमा गर्नुभएको छ, त्यही वास्तविक कुराहरूलाई मण्डलीको अगाडि म राख्ने गर्छु। यसर्थ प्रियहरू, आज त्यही कुराहरूलाई लिएर म तपाईँको अगाडि केही समय उभिएको छु। येशूले भन्नुभयो, त्यो भिडलाई देखेपछि, यो भिडलाई देखेर चाहिँ म ठिट्याउँछु भनेर प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, जब त्यो भिडलाई उहाँले देख्नुभयो। अनि प्रियहरू, हामी जान्दछौँ त्यो भिडलाई उहाँले किन ठिट्याउनु भयो। किनभने त्यो भिड चाहिँ येशू सँगै 3 दिनदेखि हुनुहुन्थ्यो। 3 दिनदेखि येशूसँग हुनुभएको कारणले गर्दा येशूले भन्नुभयो, यो भिडलाई देखेर चाहिँ म ठिटाउँछु। अनि येशूलाई थाहा थियो त्यो यो भिडको आवश्यकता चाहिँ के हो, यो भिडको खाँचो चाहिँ के हो। अनि येशूलाई त्यो कुरो थाहा थियो, किनभने हामीलाई थाहा छ हाम्रो प्रभु येशू मसीह चाहिँ कस्तो प्रभु हुनुहुन्छ, अन्तर्यामी, He is the omniscient God. अनि तपाईँको परिस्थितिसँग येशू मसीह चाहिँ परिचित हुनुहुन्छ। तपाईँ कुन चाहिँ परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, तपाईँ कुन चाहिँ अवस्थाबाट भएर जाँदै हुनुहुन्छ, तपाईँको जीवनको हर परिस्थिति विकट होस्, प्रतिकूल होस्, अनुकूल होस्, तपाईँ जाँदै गरेको परिस्थितिसँग येशू परिचित हुनुहुन्छ। यसै कारण येशूले भन्नुभयो, त्यो भिडलाई देखेर, यो भिडलाई देखेर म ठिट्याउँछु, किनभने यो भिडहरू चाहिँ येशूसँग लगातार 3 दिन लगातार येशूको पछि पछि हिँडिराखेका थिए। प्रियहरू, बडो मजाको कुरा छ, बडो मजाको कुरा छ। अनि प्रियहरू, परमेश्वर प्रभु येशू ख्रीष्टले त्यही व्यक्तिहरूलाई ठिटाउनुहुन्छ जसले चाहिँ लगातार पछ्याइराखेको हुन्छ, जसले चाहिँ उहाँलाई कन्टिन्युली लगातार येशू ख्रीष्टलाई पछ्याइराखेका हुन्छन्। ती व्यक्तिहरूप्रति चाहिँ येशू प्रभुको हृदय चाहिँ ठिटाउने हृदय चाहिँ येशू प्रभुको भएको कारणले ती व्यक्तिहरूलाई चाहिँ उहाँले ठिटाउनुहुन्छ, जुन व्यक्तिहरू चाहिँ येशूको पछि लगातार हिँडिराखेको हुन्छ। प्रियहरू, तपाईँ कुन चाहिँ अवस्थाबाट जाँदै हुनुहुन्छ, तपाईँ अहिलेको घडीमा तपाईँको व्यक्तिगत जीवनमा कुन चाहिँ परिस्थितिबाट भएर तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको परिवार कुन चाहिँ परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ, येशू ख्रीष्ट जान्नुहुन्छ। किनभने He is the omniscient God, उहाँ चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। अनि येशूलाई थाहा थियो कि यी भिडहरू कुन अवस्थाबाट भएर जाँदै गरेको अवस्था चाहिँ येशूलाई थाहा छ। अनि प्रियहरू, दोस्रो कुरो हामी यहाँ के देख्छौँ, येशूले भन्नुभयो यिनीहरू चाहिँ के छन्, 3 दिनदेखि मेरो साथ साथमा हिँडेको कारणले यिनीहरू के छन्, भोकै छन्। यिनीहरू के छन्, भोकै छन्। अनि चेलाहरूलाई भन्नुभयो, यिनीहरू भोकाएको छ, यिनीहरूलाई खानेकुरो दिनुपर्छ। चेलाहरूले आफ्नो समस्या प्रभुको अगाडि राखिदिए। अनि चेलाहरूले भने, प्रभु यस्तो निर्जन ठाउँमा, सुनसान ठाउँमा अब यत्रो 4000 मानिसहरूको लागि चाहिँ कहाँबाट हामीले खाना उपलब्ध गराउने? यो त बडो अनौठो परिस्थिति हो, हैन? यो त प्रतिकूल परिस्थिति हो। अनि यस्तो परिस्थितिमा हामीले कहाँबाट यत्रो मानिसहरूको लागि भोजन जुट्याउने? प्रियहरू, मजाको कुरा छ। अनि येशूले भन्नुभयो, हेर, यिनीहरू 3 दिनदेखि लगातार मसँग छ, मलाई पछ्याइराखेको छ। दोस्रो कुरो, यिनीहरू भोकै छ। अनि तेस्रो कुरो उहाँले भन्नुभयो, यिनीहरू कोही कोही त धेरै टाढाबाट आएका छन्, यिनीहरूलाई भोकै पठाउन मिल्दैन। अनि प्रियहरू, येशू प्रभु ठिटाउने प्रभु हुनुहुन्छ। आफ्नो छोराछोरीहरूको भोकलाई उहाँले बर्दाश्त गर्नुहुन्न। तपाईँ भोकाएको कुरालाई उहाँ जान्नुहुन्छ, मैले भोकाएको कुरालाई उहाँले देख्नुहुन्छ। अनि प्रियहरू, यो भिडमा दुई प्रकारको भोक भएको, तृष्णा भएको, प्यासा भएको व्यक्तिहरू यो भिडभित्र छन्। अनि एउटा कुरा हो, शारीरिक भोकले यिनीहरू पीडित छन् भने अर्को कुरा धार्मिकताको भोक र प्यास भएको मानिसहरू पनि यो भिडमा छन्। दुई प्रकारका मानिसहरू छन् मण्डलीमा, दुई प्रकारका मानिसहरू चर्चमा आउँछन्। अनि त्यो के हो? कोही तपाईँलाई थाहा छ नि होइन, बाइबलमा एक दिन चेलाहरूले के भने, प्रभु हामी त तपाईँलाई खोजेको खोजेको छ, तपाईँ त यहाँ पो हुनुहुन्छ। अनि किन खोजेको भन्दाखेरि केही दिन अगाडि मात्रै ती भिडले रोटी र माछा चाहिँ अकाइन्जेल खाएका थिए, अनि त्यही कारणले खोजेका थिए। अनि उनीहरूले येशूलाई यस कारणले खोजिराखेका थिए किनभने भर्खरै मात्रै माछा र रोटी चाहिँ किलकिलेसम्म खाएको सम्झना उनीहरूलाई छ, त्यसै कारण तिमीहरूले मलाई खोज्दैछौ होइन। अनि मण्डलीमा जहिले पनि दुई प्रकारका व्यक्तिहरू हुन्छन्। अघि पास्टर जेकले भन्दै थिए, फास्टिङको कुरा गर्दै थिए, त्यो रोग यहाँ मात्र होइन, त्यो रोग गोरुबथानमा पनि छ। त्यो रोग यहाँ मात्र होइन, त्यो रोग चाहिँ गोरुबथानमा पनि छ। अनि मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि प्रियहरू, येशू ख्रीष्टले भन्नुभयो यिनीहरू भोकै छन्। हामी धेरैचोटि प्रियहरू आफ्नो जिन्दगीको लागि सोच्छौँ, हाम्रो फ्युचरको लागि सोच्छौँ, भोलि के हुने हो, के खाने हो, के लगाउने हो, होइन? तर प्रियहरू, हाम्रो प्रभु चाहिँ वास्ता गर्ने चिताउने प्रभु हुनुहुन्छ। म हिजो बेलुकी हामी सेवाबाट आयौँ, हामी बात गरिराखेका थियौँ, बुहारीभित्र बसेर बेलुकाको भोजन तयारी गर्नमा व्यस्त थिएँ। दुईजना नानीहरू खेलिराखेको मैले हेरिरहेँ, त्यो नानीहरू खेल्दैछ, हाँस्दैछ, अँगालो पनि मार्दैछ, मलाई मजा लाग्यो। अनि मैले त्यहाँबाट एउटा कुरा के सिकिराखेको थिएँ भने, नानीहरूलाई चिन्ता छैन भरे बेलुका के खानुपर्ने हो, कुटुसको मेलो छ कि छैन, नानीहरूलाई केही थाहा छैन, तर उनीहरूलाई थाहा छ बेलुका भएपछि मेरो आमाले मेरो बाबाले मेरो भोजनको व्यवस्था गर्छै गर्छ। अनि मैले खान नचाहे पनि मेरो आमाले माया गर्दै भए पनि जबरजस्ती भए पनि खुवाउनुहुन्छ भन्ने कुरा त्यो नानीहरूलाई छ। त्यसै कारण आमाको व्यस्ततालाई नजरअन्दाज गर्दै उनीहरू हाँसिराखेका छन्, खेलिराखेका छन्। प्रियहरू, तपाईँको अवस्थालाई, तपाईँको भोकलाई, तपाईँको आवश्यकतालाई, तपाईँको चिन्तालाई येशू ख्रीष्टले छिटाउनुहुन्छ। अनि प्रियहरू, म जहिले पनि भन्ने गर्छु, प्रभुको सेवा गर्ने सेवकहरूलाई पनि प्रियहरू, म एकदमै संक्षिप्तमा चाँडो चाँडो जाँदैछु। मत्ती रचित सुसमाचार 10 अध्यायमा प्रभु येशू ख्रीष्टले प्रथम चेलाहरूलाई पठाउनु भयो। अनि बडो मजाको कुरा छ है त्यहाँ, साह्रो मजाको छ। म एकछिन अलिकति पढ्नु पर्यो है, ल अलिकति म पढ्छु त्यसलाई। म पढ्दैछु 5 पददेखि 10:5। येशूले यी 12 चेलाहरूलाई यसो भनी आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूका माझमा नजाऊ, सामरीहरूका सहरमा नपस, तर इजरायल जातिका हराएका भेडाहरूकहाँ जाऊ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठ रोगीहरूलाई शुद्ध पार, मृतकहरूलाई निकाल। तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी र तामाको सिक्का नबोक, यात्राको निम्ति झोली, दुई जोर दौरा, दुई दौरा जुत्ता लौरो नल्याऊ, किनभने खेतालाले उसको भोजन पाउने गर्छ। येशू ख्रीष्टले चेलाहरूलाई पठाउनुभयो। अनि येशूले के भन्नुभयो? म तिमीहरूलाई यो अधिकार र यो अथोरिटी दिएर पठाउँदैछु, जाऊ, सुसमाचार सुनाऊ, बिमारीहरू निको बनाऊ, मृतकहरूलाई जगाऊ। अनि जाँदाखेरि तिमीहरूले के नबोक? बटुवा पनि नबोक, दौरा पनि नबोक। मजाको कुरा छ है। अनि येशूले किन त्यो कुरा भन्नुभयो? किनभने जब म तिमीहरूलाई पठाइराखेको छु भने तिमीहरूको आवश्यकता, तिमीहरूको खाँचो पुरा गर्ने, छिटाउने चाहिँ को हो? म हो। आज धेरै प्रभुको सेवा गर्ने सेवकहरू, धेरै वर्ष भयो, लामो भयो मैले सेवकाई गरेको, लगभग लगभग 42 वर्ष भएछ होइन। अघि मैले भन्दै थिएँ नि, म बिस्तारो भन्दै जान्छु है भनेर होइन, म खेदियसको प्रचार प्रभुको चेलासँग मैले तुलना गर्दै थिएँ नि, अहिले तपाईँ बुझ्दै जानुहुँदैछ होला। र प्रियहरू, म धेरै अगाडिको मान्छे हो। अनि प्रियहरू, 42-43 वर्ष भएछ। अनि प्रियहरू, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि प्रियहरू, आजसम्म यो यतिको लामो अन्तरालसम्म परमेश्वरको सेवाकाई गर्दाखेरि मैले कहिले पनि कसैलाई, कुनै संस्थालाई, कुनै व्यक्तिलाई मैले आफ्नो सेवकाईको दौरान मेरो आवश्यकतालाई पुरा गर्नको लागि मैले कहिले पनि उसको अगाडि मैले आफ्नो आवश्यकतालाई पुरा गर्नको लागि कहिले पनि चुकिनँ। अनि मेरो सेवा गर्ने प्रभुको छोराछोरीहरूलाई म आह्वान गर्छु, म चुनौती दिन्छु, जसले परमेश्वरको सेवकाईको निम्ति आफूले आफ्नो जीवनलाई परमेश्वरको निम्ति होमिदिन्छ भने, परमेश्वरको सेवकाईको निम्ति उसले आफ्नो जीवनलाई दिन्छ भने, उहाँ भन्नुहुन्छ, तिमीहरूले बटुवा पनि नबोक, तिमीहरूले दौरा पनि नलैजाऊ, जुत्ता पनि नलैजाऊ, किनभने जब तिमीहरूले मेरो काम गर्छौ भने हरेक आवश्यकतामाथि चाहिँ म तिमीहरूलाई ठिटाउँछु अनि म त्यो कुरा पुरा गर्छु। आमेन। एकचोटि एउटा साथीलाई मैले टिस्टा ब्रिजमा भेटेँ, जयमसी भाइ भनेर, जयमसी दाजु भनेर मलाई दाजु भन्नुहुन्छ। अनि कहाँबाट आउनुभयो भनेर मैले सोधेँ। ए, बुढोको खेत जोतेर आएको नि हो भने। मैले त बुझिनँ, होइन के भन्नुभयो भन्दा बुझ्नु भएन, हा गरेर हाँस्नुभयो। त्यसरी हाँस्नुहुन्छ, मोटे हुनुहुन्छ, नेपाली हो, तर म भन्ने गर्छु तपाईँ भर्खर अरबबाट आएको नि भनेर भन्ने गर्छु, कहाँ हुनुहुन्छ। अनि बुझ्नु भएन दाजु, हा हा। प्रभुको काम गरेर आएको, अब बुढोको खेत जोतेन भने त कहाँबाट आउँछ त? मजाको कुरा, हँसाउने कुरा पनि, तर त्यहाँभित्र धेरै अर्थ लुकेको छ। जब तपाईँले परमेश्वरको आज्ञालाई शिरोपर गरेर परमेश्वरको निम्ति काम गर्नुहुन्छ भने तपाईँले जुन चाहिँ कुराको आवश्यकता पर्छ, जुन चाहिँ कुराको खाँचो पर्छ, परमेश्वरले तपाईँको खाँचोलाई वास्ता गरेर ठिटाएर पुरा गर्नुहुन्छ। अनि मुनि येशूले के भन्नुभयो? खेताला चाहिँ आफ्नो ज्यालाको के छ? हकदार छ। जसले परमेश्वरको काम गर्छ, परमेश्वरको आज्ञालाई मानेर परमेश्वरको काम गर्छ भने उसको आवश्यकता चाहिँ परमेश्वर पुरा गर्छ। निमा नगर्नुहोस् प्रियहरू, परमेश्वरले पुरा गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्। प्रियहरू, प्रभु येशू आफ्नो वचनमा लेख्नुहुन्छ, पत्रुसको पत्रमा यसरी लेखिएको छ, 5 अध्यायको 7 पदमा, चिन्ता नगर, तिम्रो चिन्ता चाहिँ म गर्छु, फिक्री चाहिँ म गर्छु, तिम्रो वास्ता चाहिँ म गर्छु। प्रियहरू, जब म आफ्नो पहिलो शिक्षालाई मैले अन्त गरेँ 1985 मार्च महिनामा, त्यसपछि भुटानमा मलाई मिसनरी बनाएर पठाइयो। अनि लगभग लगभग म त्यति बेला 24 वर्षको यङ, अब भनौँ न होइन, जवान भनौँ न, आफैले आफैलाई म भन्ने गर्छु, म अहिले पनि जवानै छु भनेर। अनि हाम्रो मन चाहिँ जहिले तहिले के त एकदम हामीले यङ छु भनेर भन्नु अरे कि, अनि हामीमा भएको जो रोगहरू छ नि, बिमारीहरू छ नि, त्यो पनि सबै हट्दै जान्छ अरे होइन, बुढो भयो भन्दा समयभन्दा पहिल्यै जान्छौँ अरे के। अनि जे होस् प्रिय भयो, मैले तपाईँलाई अलिकति उत्साहित गर्न खोजेको हो। अनि म जब त्यहाँ गएँ, अनि त्यहाँ गएपछि प्रियहरू मैले सेवकाई गर्नुपर्ने। एक दिनको कुरा, मसँग एउटा हर्कुलेस साइकल थियो, अनि त्यो मेरो लागि हेलिकप्टर जतिकै थियो। अनि उडाएर गएँ, गेलेफु टाउनभित्र सट्टै पसेँ। सट्टै टाउनभित्र पस्दाखेरि मेरो एजको केटाहरूले देखेँ। त्यति बेला जिन्सको ज्याकेट, जिन्सको प्यान्ट, एउटा स्पोर्ट्स हुन्थ्यो, कामाची जुत्ता भन्ने हुन्थ्यो, त्यो लगाउँदा त अब के हुने हुने नि, अब जवानीमा त्यस्तै हुन्छ। अनि त्यो देखेँ मैले, यसो आफूलाई हेरेँ, मेरो स्यान्डल हेरेँ, छालाको थियो, त्यस्तो बुनिएको क्या, दुईटा फुत्तै निक्लिगएको। मेरो प्यान्ट थियो एउटा, एकजना दिदी, यिनीहरूले चिन्छ, भालु दिदी उसको नाम चाहिँ, भालु दिदी, उसले जययोगाको लुगा बिक्री गर्थ्यो। उहाँले यस्तै यस्तै हाम्रो एल्डरले लाउनु भएको पेन्टको जस्तै, यो कलर जस्तै एउटा पेन्ट दिनुभएको थियो। त्यो चाहिँ के त पुरा झुस भएको, अनि पोल्ने।
हाम्रो राईकुरामा चाहिँ भन्छ त्यो केराको पातमा के एउटा झुसले हुन्छ नि, राईकुराबाट चाहिँ बान्ताकुरा छोकेप भन्छ, यतै साह्रो चिलाउँछ त्यसले। अब त्यो प्यान्ट छ मेरो, सिजनमा होस् जाडोमा होस् गरममा होस् अप्सन छैन, त्यही लाउनु पर्ने। अनि म जाँदै थिएँ, आफ्नो प्यान्ट हेरेँ, आफ्नो सेन्डल हेरेँ, मेरो मन त कै भाँचियो। वायरलेस कम्युनिकेसनको एकजना हाम्रो विश्वासी हुनुहुन्थ्यो, त्यहाँ म प्रार्थना गर्दै गर्नु जाँदै गरेको मान्छे साइकल स्वाटै फर्काएर म लागेँ घरतिर। मेरो सानो आश्रममा सानो कुटी थियो, इग्राले बाँधेको, त्यहाँ गएर ठक्कै घुँडा टेकेँ। घुँडा टेकेर मैले भने, प्रभु तपाईँ त राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, अनि राजाहरूको राजा प्रभुहरूको प्रभुको छोरा त राजकुमार भयो नि, तर प्रभु मेरो हेर्नुहोस् त यो हालत। मैले प्रार्थना गरेँ, अहिले प्रार्थना मात्रै भित्रबाट मलाई यस्तो लाज लागेर आयो क्या, यो परमेश्वर र मेरो बिचको कुरा मात्रै हो, म के प्रार्थना गर्दैछ आमेन गरेर आँखा खोलेर फेरि मेरो हेलिकप्टर पक्रेँ, हिँडेँ म अझै जोसमा गएँ। अनि अघिको जुन जग्गामा म पुगेँ क्रस मात्रै गरेको थिएँ, पास्टर भाइ पास्टर भाइ भनेर बोलाएको सुने, मलाई नै बोलाएको, किनभने म पनि पास्टर हो। मेरो हेलिकप्टर रोकेँ अनि सट्टै फर्केर हेरेको त, पास्टर भाइ कस्तो हुनुहुन्छ? आरटिओ सर हुनुहुँदो रहेछ। अनि म ठिकै छु सर भनेर भने, तपाईँ कस्तो हुनुहुन्छ? सेवाकै ठिकै चल्दैछ? सेवाकै ठिकै चल्दैछ। अनि त्यति बेला मलाई संस्थाले 400 रुपियाँ दिन्थ्यो, 120 रुपियाँ मेरो नानीको फिस दिनु पर्थ्यो, 480 रुपियाँ ताई दिनु पर्थ्यो, बाँच्यो कति हिसाब गर्नुहोस् न, होइन? यो हातको औँलाले पनि भ्याउँछ। अनि प्रियहरू, म घर फर्किँदा चाहिँ पुन्छु नि, यता माथि र माथि भुटानको बाटो भित्र र यता आसामबाट जाँदैछु, ल तपाईँको घरमा जानु पनि पाएन, यो चिया खानुहोस् है भनेर एउटा नोट सट्टै हालिदिनु भयो। अनि उहाँ जानुभयो, सट्टै निकालेको 100 रहेछ। मेरो लागि त्यो 100 त अब के हो के नि, अब अहिलेको कुरा गरेको छुइनँ, 86को 85-86को कुरा गर्दैछु। अनि अलिकति उता प्रकाश क्लोथ स्टोर भन्ने थियो, त्यहाँ गएँ मैले। अनि एउटा कालो पेन्टको पिस मागेँ, कति हो दाम भन्दा 70 रुपियाँ किने मैले, ज्याला 35 रुपियाँ, बाँच्यो 30 रुपियाँ। अनि त्यहाँबाट सेवा सकेर म घर फर्केँ। अनि घर फर्केपछि मेरो प्रियहरू, गेलेफू भुटानबाट 31 किलोमिटर सर्वङ भुटानमा पनि बेलुकी पख सेवा दिनु पर्थ्यो। त्यहाँ एकजना राबदेन डुक्पा भन्ने रासो हुनुहुन्थ्यो, बिओडीको म्यानेजर हुनुहुन्थ्यो। अनि उहाँको एउटा स्टाफ चाहिँ एल्सा दाईको भाइ हुनुहुन्थ्यो, उहाँहरूसँग सेवा गर्थेँ म। बेलुकी सेवा गऱ्यौँ, सेवा गरेर हामी सुत्यौँ। अनि गेलेफू भएर त्यही सर्मङ भएर त्यही पेट्रोल पम्पमा तेल भरियो अरे ग्याम्सो ट्रान्सपोर्ट भन्ने बस त्यहाँबाटै जान्थ्यो। अनि बिहान खाजासाजा खाएँ। अनि बस आउने बेला भयो, म बाहिर निक्लेँ। बाहिर भएर बाहिर निक्लेँ, मेरो छोरा थियो, आसामी छोरा। अन्त सर मैले लाग्नु पर्यो, अब भोटेहरू भाइ एकछिन एकछिन भित्र पस्नुभयो। यस्तो एउटा नयाँ जुत्ता लिएर आउनुभयो क्या, नयाँ रातो रातो परेको यस्तो यस्तो कलरको हो। अनि सट्टै यस्तो राख्यो, भाइ मिलाउनुहोस् त, कति नम्बर लाउनुहुन्छ? म त 5 नम्बर लाउँछु सर। 5 नम्बर हो, मैले हिजो किनेको बक्खुसँग लाउने मन परेन हौ, 5 नम्बर लाउनुहुन्छ, राख्नुहोस्। एकछिनमा त जानै मात्रै लाग्यो, एकछिन एकछिन भाइ, एउटा यत्रो खसुरो लिफा पनि मलाई दियो, यो पनि लानु, त्यो पनि रेकमा हालेँ। अनि गाडी आयो, गाडीमा पसेँ। अनि गाडी हिँड्न थाल्यो, मान्छेहरू सिटमा बसेको बात गरिराखेको छ। म अब त्यो गुङ्गा भएँ, बात गर्नु छोडेँ। अब मेरो मन चाहिँ त्यो बोरा जस्तो त्यो खाममै छ, कति छ होला, कहिले खोल्नु होला, म मौन भएँ। अनि मान्छेहरू बात गर्दैछ, म चुपचाप छु, म आफ्नै धुनमा छु। त्यहाँबाट गेलेफू पुग्यो, गेलेफू पुगेर सिधै टाउनभित्र बस पस्छ, स्ट्यान्ड अलिक पर छ, म परै उत्रेँ। मलाई त्यो खस्रो लिफा खोल्नु छ नि त, त्यहाँ उत्रेँ, उत्रेर यस्तो लिफा खोलेको त निकै रहेछ, मैले अनुमान गरेको भन्दा बेसी। फेरि त्यो गाडीको पछि पछि लागेँ म, गाडीको पछि पछि लागेर त्यति बेला एउटा ब्याग कोरोलाइट ब्याग भन्ने पाउँथ्यो, त्यो ब्याग किनेँ, मेरो पेन्ट निकालेँ, जुत्ता पनि नयाँ भयो।
एक हप्ता पछि चाहिँ म गोरखपुर सेवामा जानुपर्ने, भाडा पनि जुट्यो। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने परमेश्वर ठिटाउने परमेश्वर हुनुहुन्छ, परमेश्वर ठिटाउने परमेश्वर हुनुहुन्छ। अनि म जुत्ता पनि नयाँ मैले पाएँ, पेन पनि पाएँ, ब्याग पनि पाएँ, गाडीवटा पनि पाएँ। अनि अर्को हप्ता बगैगाउँ गएर रेलवेमा छुक्कु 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 गर्दै म गोरखपुर सेवकाईमा पुगेँ। अनि मेरो प्रियहरू, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वर प्रभु येशू मसीह चाहिँ ठिटाउने परमेश्वर हुनुहुन्छ। जस कसैले परमेश्वरको खेतमा काम गर्छ भने, परमेश्वरको सेवा गर्छ भने परमेश्वरले उसको वास्ता गर्नुहुन्छ। अनि प्रियहरू, यो मेरो रियल घटना हो अनि यो कुनै बनावटी दन्तकथा होइन। अनि परमेश्वर येशू ख्रीष्टले भन्नुभयो चेलाहरूलाई, हेर यो भिडलाई देखेर म ठिटाउँछु। अनि प्रियहरू, आज तपाईँ जुन अवस्थाबाट गइराख्नु भएको छ त्यो अवस्थालाई चाहिँ येशू ख्रीष्टले देखिराख्नु भएको छ अनि येशूले ठिटाउनुहुन्छ। अनि प्रियहरू, यसरी प्रभु येशू मसीह भन्नुहुन्छ, तिमीहरूसँग केही कुरो पनि नलानु, किनभने तिमीहरूलाई मैले पठाएको कारणले गर्दा मेरो बाबुको, स्वर्गीय बाबुको काम गर्न मैले तिमीहरूलाई पठाएको हुँदा तिमीहरूलाई जुन कुरोको आवश्यकता पर्छ त्यो कुरो चाहिँ म तिमीहरूलाई दिनेछु। र प्रियहरू, 4 साल जस्तो मैले त्यो सेवकाई गरेपछि आन्दोलन सुरु भयो, म ब्याक भएर फर्केँ। अनि फेरि म आफ्नै क्षेत्रमा आएँ। अनि आफ्नो क्षेत्रमा आएपछि 86को आन्दोलनमा हामीलाई डोर्याउने पास्टर चाहिँ इन्डिपेन्डेन्ट काम गर्छु भनेर उहाँले चर्च छोडेर जानुभयो। अनि त्यो चर्चमा चाहिँ ताला लाग्यो। अनि मेरो माइला दाजु पनि बित्नुभयो, बाबा पनि बित्नुभयो। अनि मैले सोचेँ अब गाउँमै आफ्नो जग्गा जमिन घरहरू सम्हाल्दै म त्यहीँ सेवा गर्छु भनेर म घरमा आएँ। आमा हुनुहुन्थ्यो, अनि मेरो आमा हुनुहुन्थ्यो। अनि हामी राई भएको कारणले गर्दा कुलपित्र गर्नुपर्ने, मेरो सानो सानो नानीहरू, म पास्टर मान्छे, चिन्डोदेखि लिएर सबै कुरो खोज्ने काम मेरो, किनभने मेरो आमा राई, कुलपित्र पुज्ने। अनि मेरो नानीहरू साह्रो बिरामी पर्यो। त्यहाँबाट बन्द भएको चर्चमा आएर म बसेँ। अनि प्रियहरू, मैले चिठी लेखेँ, केही दिनसम्म बसेर संस्थाको डाइरेक्टरले मैले चिठी लेखेँ, म जाँदैछु 2090मा चाहिँ म जाँदैछु, जनवरी 17देखि चाहिँ क्याम्पस क्रुसेड फर क्राइस्टमा म जोइन गर्दैछु, तपाईँहरू आफ्नो प्रोपर्टी जिम्मा लिन आउनुहोस् भनेर उहाँहरू आउनुभयो। 3 ताक पास्टर प्रेम कुमार नेवाङ, जो अति शक्तिशाली प्रभुको सेवक, बङ्गालमा साहित्यकार पनि हुनुहुन्थ्यो, पुरस्कृत साहित्य पुरस्कृत व्यक्ति हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, भाइ तपाईँ धेरै सेवकाई गर्नुभयो, बाहिरतिर सेवकाई गर्नुभयो, अहिले पनि तपाईँ बाहिरतिर जान लाग्नु भएको छ, तपाईँको गाउँको चर्च ताला लागेको छ, तपाईँलाई अलिकति मनमा उकुस मुकुस हुँदैन भनेर उहाँले मलाई त्यो शब्द भनेपछि मेरो मनलाई घोच्यो त्यो शब्दले। अनि म बाहिर जान्छु तर मेरो गाउँको चर्चमा ताला लागिराखेको छ। अनि मैले भने, हुन्छ अङ्कल, त्यसो भए म यहाँ बस्छु। अनि म त्यहाँ बसेँ, मण्डली छैन। 300 रुपियाँ मलाई संस्थाले दिने भयो, मण्डली छैन। 300 रुपियाँमा मेरो नानीहरू इङ्ग्लिस स्कुल मैले पढाउनै सकिनँ, कोही मेरो नानीहरू इङ्ग्लिस स्कुल पढेन। तर परमेश्वरले धन्यवाद होस्, मेरो नानीहरू वेल एजुकेटेड भए, वेल एजुकेटेड भए। अनि 300 रुपियाँ मलाई दिन्थे। अनि प्रियहरू, हामी हप्ताभरि हप्ताभरि आटाको रोटी खान्थ्यौँ, दिनमा हप्तामा एकपल्ट मात्रै चामलको भात खान्थ्यौँ। तर पनि प्रियहरू, म मेरो प्रभुप्रति र मेरो सेवकाईप्रति इमान्दारी थिएँ। अनि मलाई थाहा छ मेरो प्रभुले मलाई ठिटाउनुहुन्छ। अनि एकचोटि किचनको माथिल्लोपट्टि मैले एउटा फर्सीको दाना टक्कै भुइँमा गाडेँ, उम्रियो, उम्रेर त्यसलाई मैले किचनमाथि लाएँ। यस्तो खालको मादले फर्सी हुँदो रहेछ नि, फर्सी यति साह्रो फलेको, मान्छेहरू त कसरी यो फर्सी फल्यो, यता पनि झुन्डेको छ, उता पनि झुन्डेको छ, छानामा पनि छ। फर्सीको कट्टा टिप्यो, ग्रेभी बनायो, रोटी बनायो, खायो। अनि प्रियहरू, मैले वास्तविकता कुरा तपाईँलाई यस कारणले भन्दैछु, किनभने हाम्रो येशू ख्रीष्ट चाहिँ जिताउने प्रभु हुनुहुन्छ। अनि प्रियहरू, त्यसो गर्दै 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 मैले सेवकाई गरेँ। अनि पछिबाट मण्डली बढ्दै गयो, मण्डली बढ्दै गयो। त्यसपछि फेरि पनि प्रियहरू 2005मा Bangalore Faith Bible College and सेमिनारीमा म 2 वर्षको लागि म बिटिएच गर्न फेरि आएँ। अनि यहाँ मैले जोइन गरेँ। जोइन गरेपछि मैले बिटिएचको सम्पूर्ण पुस्तकहरू किनेँ। किनेपछि 3 महिना बादमा प्रिन्सिपलले मलाई भन्नुभयो, तपाईँको लेभल बिटिएचको होइन रहेछ, तपाईँ एमडिएफमा जानुपर्छ। अनि मैले भने, होइन म सर, त्यहाँ जाँदिनँ, किनभने मैले जम्मै बुक्सहरू किनिसकेँ। अनि त्यो ट्रेनिङ गर्नु आउँदाखेरि पनि मेरो एउटा सानो जमिन थियो, त्यो जमिन बेचेर म आएको मान्छे, किनभने म स्वाभिमानी मान्छे अनि प्रभुमा मात्रै भरोसा राख्ने मान्छे। अनि मैले त्यत्रो बुक्सहरू किनिसकेपछि म फेरि बिटिएस छोडेर एमडिएफमा जान सक्दिनँ। अनि त्यसो भए तपाईँले 2 वर्ष मात्रै गर्नुपर्छ भनेर 2 वर्ष 5-6मा मैले सिद्ध्याएँ। अनि म घरमा लागेँ। घरमा पुग्नु बित्तिकै 15 दिन बादमा म बिमारी भएँ। बिमारी भएँ। अनि ट्रेनमा जाँदा जाँदै मैले मेरो अध्ययनलाई अझै पनि अगाडि बढाउनु पर्छ भनेर केरलाको एउटा बाइबल सेमिनारीमा एमडिएफको लागि मैले अलरेडी बात गरेँ। तर घर पुगेपछि बिमारी भएँ। अनि बिमारी, यस्तो बिमारी भएँ, मलाई थाहै छैन त्यो बिमारी, मलाई नदुख्ने, केही पनि नदुख्ने। अनि टोइलेटमा जाँदाखेरि मेरो टोइलेट हेर्दाखेरि टोटली ब्ल्याक, कालो टोइलेट जाने। अनि त्यहाँबाट म एकदम विक हुँदै गएँ, विक हुँदै गएँ। पछिबाट बायोप्सीको लागि क्यालकाटा पठायो। त्यो काटेर मेरो भित्र ट्युमर भएछ, त्यो ट्युमरलाई काटेर चाहिँ क्यालकाटा पठायो बायोप्सीको लागि। 7 दिन बादमा रिपोर्ट आउँदा अझै म एकदमै लाचार अवस्थामा पुगेँ। अनि मण्डलीमा रुवाबासी सुरु भयो, क्यान्सर भयो, क्यान्सर भयो भनेर। तर रिपोर्ट आएपछि चाहिँ ट्युमर रहेछ। अनि तुरुन्तै हामी कालिम्पोङ हस्पिटल गयौँ। अनि डाक्टर सिल्टिङकोमा गयौँ, फेमस डक्टर। उहाँले देख्नु बित्तिकै भन्नुभयो, तपाईँको बिमारीलाई म एडमिट गर्न सक्दिनँ, तपाईँहरू पढालेखा मान्छेहरू भएर यस्तो अवस्थामा पुऱ्याएर चाहिँ कसरी ल्याउनु भयो तपाईँहरूले? हामीले रिक्वेस्ट गऱ्यौँ, मेरो मान्छेहरूले मलाई एडमिट गर्यो। अनि 15 दिन बसेँ। 15 दिन बसेपछि डक्टरले भन्यो, तपाईँहरूको पास्टरलाई लानुहोस्, जे खानु मन लाग्छ दिनुहोस्, म बाँच्दैन। प्रियहरू, ठुलो च्यादर थियो, च्यादरमा मेरो मिसेसले जम्मै लुगाहरू पोको पार्यो, टाउकोमा हाल्यो, ऊ अगाडि अगाडि जाँदैछ, मेरो मिसेसको पछि पछि मृत्युको अन्तिम यात्रा गर्दै म निस्केँ। अनि जसरी मेरो मिसेसले दरवाजा नाघ्यो कोठाको, अनि मैले पनि जसरी पाउँ राखेँ, डाक्टर सिटलिङले भन्नुभयो एकछिन एकछिन। अनि उहाँले भन्नुभयो, मैले 7 युनिट ब्लड दिएको छु, अनि तपाईँहरूले भेलोर एकचोटि लानुहोस् न, अनि केही भयो भने बस मलाई पनि सबै रिपोर्ट चाहिँ दिनुहोस् है। उहाँ पनि ताजो भयो, यस्तो खालको कस्तो खालको बिमारी हो, मलाई एकदमै दुख्दै नदुख्ने, तर दिनमा एकचोटि टोइलेट गएपछि मेरो शरीरको ब्लड जम्मा सिद्धियो। अनि ब्लड भएन भने मान्छे कसरी बाँच्ने? अनि हामी यताउता गरेर 40,000 पैसा जम्मा गरेर भेलोर आयौँ। अहिले अन्त गर्नुपर्छ। भेलोर आयौँ। भेलोर आएपछि हामी 3 दिन बादमा हामी भेलोर आइपुग्यौँ। राति लजमा बस्यौँ। 12 बजी राति म लास्ट स्टेजमा पुगेको छु। अनि त्यहाँको कतिजना पहिला आउने बङ्गालीहरू धेरै थियो, उनीहरू र मेरो परिवारले मलाई बोकेर हस्पिटलमा इमर्जेन्सीको, अहिले मलाई थाहा छ त्यो इमर्जेन्सीको अगाडि मलाई त्यहाँ राखिदिएछ। अनि मेरो मिसेस अनि मसँग जाने एकजना बहिनी पाल्मो लामा, जो नयाँ गोरेटोमा हिरोइन पनि खेलेको छ, उनी पनि थिए। उनीहरू रुन लागेछ। रुन लाग्दा डक्टरले देखेछ, आएर छामेछ, मलाई केही थाहा छैन, नरुनुहोस्, नाडी चल्दैछ भनेर मलाई एडमिट गरेछ। अनि भोलि बिहान म उठ्दाखेरि चाहिँ हस्पिटलको बेडमा रहेछु। 2007 मे महिनाको 9 तारिक 12 बजी राति म त्यहाँ एडमिट भएँ। अनि बिहानै डाक्टर इन्दु कुदेर आयो। अनि उनले भन्यो, पास्टर, पास्टर, तपाईँलाई थाहा छ तपाईँले हिजो ब्लड चाहिएको थियो, ब्लड कसले दियो? मलाई त थाहा छैन, म बेहोस थिएँ, मैले तपाईँलाई ब्लड दिएँ। किनभने मेरो ओ पोजिटिभ भएको कारणले गर्दा ओ पोजिटिभ उहाँको पनि रहेछ, उहाँले मलाई दिनुभयो। अनि त्यसो गर्दै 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 मेरो धेरै ट्रिटमेन्ट, 19 तारिक मे महिना 2007को 19 तारिक मेरो सबै रिपोर्ट आएर 10 जना डक्टरहरू थियो, उनीहरू आएर एउटा सेतो पन्नामा उनीहरूले मेरो पेटको एउटा डायग्राम जस्तो बनाउनु भयो। तपाईँको पेटमा सम्पूर्ण पेटभित्र ट्युमर छ, पुरा मेरो पेटभित्र ट्युमर भएछ। अनि त्यो ट्युमर बढेर चाहिँ खाने नलीभित्र इन भएछ अनि बुच्चिँदै गएछ। अनि खाँदै खाँदै जाँदाखेरि त्यो चाहिँ स्क्र्याच भएर माथिबाट ब्लड चाहिँ स्टुलमा आउँदो रहेछ। स्टुलमा मिक्सअप भएर शरीरको गर्मीले चाहिँ एकदम अलकत्रा जस्तो बाहिर भएर निस्किने, यस्तो स्पोइल भएर निक्लिने, यस्तो गनाउने, आफै पनि बस्नु नसक्ने। अनि उहाँले भन्नुभयो, यो मैले भने अन्त मेरो कसरी यो जाति हुन्छ? जबसम्म तपाईँको अपरेसन हुँदैन तबसम्म जाति हुँदैन। अनि यो तपाईँको पेटलाई, अनि मेरो पेट अहिले यहाँ छैन, मेरो पेट अहिले यहाँ छ, तपाईँको पेट काटेर हामी यहाँ राख्छौँ। आन्द्रा मेरो जम्मै काटेर फ्याँकिदियो, मेरो आन्द्रा अहिले यति मात्रै छ। अनि तपाईँको अपरेसन 7 देखि 8 हो, त्यहाँदेखि उता लामो भयो भने तपाईँको लेफ्ट खुट्टा हात यो सबै प्यारालाइसिस हुन्छ भनेर उहाँले साइन गर्न लगाउनु भयो। मेरो मिसेसलाई, मेरो मिसेसले साइन गर्यो। अनि मे महिना 2007 को 19-20 तारिकको बिहान 8 बजे मलाई स्टेसनमा लगेर गयो। मलाई यति मात्रै छ, यति मात्रै थाहा छ अपरेसनको। बिहान 8 बजी लगेको, एकैचोटि राति 8 बजी डाक्टर निक्लेर भनेछ, तपाईँहरूको पेसेन्ट लास्ट स्टेजमा छ, हामीले आइसियु रुमको अब्जर्भेसनमा राखेको छौँ भनेर उहाँले भन्नुभएछ। अनि मलाई हेर्न आउने धेरै व्यक्तिहरू जम्मै फर्केछ, किनभने 12 घन्टाको अपरेसन। अनि 3 दिन बादमा मेरो होस आउँदाखेरि म एउटा सिसाभित्र रहेछु अनि चारैतिर मेरो जिउभरि तारहरू गएको छ, यहाँबाट लिक्विड फुड दिँदैछ, अक्सिजन दिँदैछ। अनि यस्तो अवस्थामा म यत्रो भएछु अनि एक एक सेकेन्ड मर्दै बाँच्दै गर्थेँ। अनि डक्टरलाई मैले रिक्वेस्ट गरेँ, डक्टर मलाई यहाँबाट जेनरल रुममा लानुहोस् न, नत्र भने त म मर्छु। मलाई चाहिँ के अनुभव भयो भने यहाँ मेरो टक्कै यो अड्किने, निल्नु नसक्ने, सास फेर्न नसक्ने, चिसोले होला भनेर मैले बुझेँ। मैले सोचेर जेनरल रुम अलिक तातो हुन्छ, सायद खोलिन्छ होला। अनि डक्टरले भन्यो रिस्क कसले लिन्छ? अनि मैले भने हेर्नुहोस् डक्टर, रिस्क त कसले लिन्छ र, म यहाँ मरेँ भने पनि तपाईँले रिस्क लिनु सक्नुहुन्न होइन भनेर मैले भने। अनि त्यो अघि मेरो अपरेसन हुन अघि चाहिँ उहाँले मलाई भन्नुभयो, तपाईँको त्यति बेलाको समयको कुरा 1,90,000 चाहिँ तपाईँको अपरेसन मात्रै लाग्छ, डिपोजिट गर्नुहोस् भनेर उहाँले मलाई भन्नुभयो। मैले भने I don't have this much money भनेर मैले भन्दाखेरि how much you have? मैले भने ओन्ली 10,000 डिपोजिट गर्नुहोस्, तपाईँको अपरेसन गर्छौँ, पछिबाट दिँदै जानु। अनि प्रियहरू, मैले भन्नु खोजिराखेको चाहिँ के हो भने हाम्रो येशू चाहिँ ठिटाउने गर्नुहुन्छ। अनि प्रियहरू, मेरो अपरेसन भयो। अनि अपरेसन भएपछि पनि प्रियहरू, मैले मेरो याददाश्तहरू जम्मै हराएछु, मेरो याददाश्त मलाई थाहा छैन। अनि प्रियहरू, परमेश्वरको वचनहरूलाई पनि मैले बिर्सिन लागेछु। अनि मलाई हेर्नु आउने मान्छेहरू म यत्रो एकदम यत्रो। अनि प्रियहरू, मलाई हेर्ने आउने मान्छेहरू आउँथे। अनि अब उनीहरूसँग बात गर्दैछु दिउँसैको कुरा। अनि जब म आँखा बन्द गर्छु, यता माथि पनि पुरा सेतो लुगा लगाएको, चारैतिर सेतो लुगा लगाएको। अनि परमेश्वरको वचनलाई त मैले बिर्सेछु, स्वर्गदूतहरू तिम्रो सेवामा पठाउँछु भन्ने कुरा मैले बिर्सेछु। मेरो त शैतानले मेरो दिमागलाई सोचलाई डाइभर्ट गरिदिएछ। यसरी त कोहरू आउँछ, मृत्युदूतहरू पो आउँछ, मैले त त्यतातिर मैले सोचेछु। अनि प्रियहरू, यस्तो उज्यालो, यस्तो अनुहार, अब त्यो उज्यालो त्यो सेतो मैले अहिलेसम्म देखेको छुइनँ, वर्णनै गर्नु सक्दैन। त्योभन्दा अघि पनि चर्चमा मेरो बस्ने ठाउँ यता थियो, चर्च अलिकति अगाडि, राति टन्टलापुर झुल लागिराखेको, म बाहिर निस्केँ। चर्चको द्वारमा सेतो लुगा लगाएको यत्रो उभिराखेको। अनि उतापट्टि चाहिँ पाल्मो बस्थ्यो। मैले पाल्मो पो यहाँ के गर्नु आयो होला, पाल्मो पाल्मो भने बोलेन, जानुभयो गऱ्यो भने अलिकति जसरी म छरेँ त्यही अन्तर्ध्यान भयो। अनि दुईपल्ट मैले यसरी देखेँ। अनि प्रियहरू, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि मसँग टोटली केही पैसा छैन। अनि मलाई हेर्नु आउनेहरू पनि बिस्तारो बिस्तारो जान थाल्यो।
मेरो माइली छोरी पनि आफ्नो ड्युटी पुरा भएन, ड्युटीको समय आएर ऊ पनि गयो। अब मेरो मिसेस छ, अब न त्यहाँ तामिल बुझ्छ, न इङ्ग्लिस बुझ्छ, न राम्रो हिन्दी बुझ्छ, ऊ मात्रै छ। अनि मसँग पैसा छैन। अनि मेरो डिस्चार्ज भयो, तर म निक्लिन सकिनँ, किनभने 32,000 ब्यालेन्स मसँग अझै पनि थियो। एभ्री डे मेरो पैसा बढ्दै गयो, बढ्दै गयो। कहाँबाट पैसा ल्याउने? छैन मसँग पैसा। त्यहाँबाट एक दिन च्याप्लेन्सी डिपार्टमेन्टको डिरेक्टर आउनुभयो मलाई सोध्दै सोध्दै। अनि मैले भने, सिधै भने, म त I'm religion pastor. सबै कुरो मैले भनेपछि मैले लेटर लेखेको थिएँ, तपाईँको लेटर पाएँ, तपाईँ फिक्री नगर्नुहोस्, प्रार्थना गरेर जानुभयो। भोलिपल्ट मलाई अपरेसन गर्ने डाक्टर फिलिप जोसेफ आउनुभयो। Pastor, are you want to go? Of course, but how is possible? Still I have 32,000 balance भनेर मैले भने। होइन, जानु जानु भने हाँस्दै गयो। अन्त नर्सले पनि मलाई त्यसै भन्छ, तपाईँको ब्यालेन्स कहाँ छ? टक्कै कम्प्युटर अन गरेँ, टक टक गरेँ, Pastor see, there is no any balance. परमेश्वर छिटाउने परमेश्वर हुनुहुन्छ। त्यो डाइरेक्टरले 32,000 मेरो पैसा तिरिदियो त म यति खुसी भएँ, यति आनन्दित भएँ। पास्टर मान्छे धेरै दिनदेखि बेडमा बसेको, छटपटाइरहेको। अनि मैले एकजना दानियल भाइ पनि हिजो मैले कुरा गरेँ, यिनीहरूले चिन्छ मसँग, दानियल तिमी झट्टै आऊ। अब मलाई चाहिँ यहाँबाट छोड्दै छोड्दैन जस्तो, अनि जानुपर्छ अब। अनि डक्टरले सबै फर्मालिटिज पुरा गरेपछि अन्कोलोजी डिपार्टमेन्टको डक्टर कहाँ जानु फर्दर ट्रिटमेन्टको लागि उहाँले गाइड गर्छ। म गएँ, अनि गएर टक्क मेरो हस्पिटल नम्बर दिएँ, सरर। अन्त उसले मलाई यस्तो हेर्छ, यस्तो हेर्छ हो, कसरी सम्भव भयो भन्छ। किन डक्टर, मलाई त केही थाहा छैन। तपाईँको त यहाँ त 7 घन्टादेखि उता अपरेसनमा तपाईँ त मान्छे हुँदैन, तर मेरो अगाडि तपाईँ नर्मल मान्छे उभिराख्नु भएको छ। दुईटा कुरा तपाईँलाई बताउँछु भनेर मलाई भन्नु। ठिक चाहिँ बताउनुहोस् डाक्टर। एउटा कुरा, 12 वर्षसम्म पेटभित्र ट्युमर भएर बस्दैन, त्यो कन्भर्ट भएर क्यान्सर हुन्छ, तपाईँको क्यान्सर पनि भएन। दोस्रो कुरो, त्यो फुट्छै फुट्छ, तपाईँको त्यो पनि फुटेन। अनि हाम्रो हस्पिटलले केही गरेन। It's miracle from God. यो चाहिँ परमेश्वरले गर्नुभएको हो। परमेश्वर छिटाउने परमेश्वर हुनुहुन्छ, येशू छिटाउने परमेश्वर हुनुहुन्छ। अनि प्रियहरू, उहाँले मलाई भन्नुभयो, तपाईँले अझै धेरै धेरै राम्रो राम्रो कामहरू गर्नुपर्ने रहेछ, अनि परमेश्वरले तपाईँलाई चङ्गाइ गर्नुभयो। अब तपाईँले बाँकीको ट्रिटमेन्ट बताउँछु। तपाईँले 6 महिना दबाई खानुपर्छ। तपाईँको टोटली ट्युमर चाहिँ काटेर निकालेको छ मिसिनले, तर दुर्भाग्यवश अनफर्चुनेटली सानोभन्दा सानो पनि त्यहाँ रह्यो भने यति छिटो यो चाहिँ फैलिने रहेछ। अनि 6 महिनाको दबाई तपाईँलाई दिन्छु, VINNETEET भाइलेट भन्ने एउटा यही कलरको दबाई थियो। एक महिनामा 11,000को खानुपर्ने। अनि त्यसलाई चाहिँ एकदमै छोडिएको कुरालाई पनि एकदमै उम्रिन नदिने, रिल्याक्स हुने नदिने। अनि हुन्छ भनेर मैले भने, उपाय त छैन, मेरोमा पैसा पनि छैन, उपाय छैन। प्रियहरू, अनि अर्को कुरा उहाँले भन्नुभयो, 10 वर्ष तपाईँको फलोअप हो। 2017मा मात्रै मेरो फलोअप कम्प्लिट भयो। अनि 2017मा जुन डक्टरले मेरो फलोअप सबै रिपोर्टहरू दियो, अनि उहाँले बाहिर निक्लेर कङ्ग्रेस भनेर मलाई भन्नुभयो, वाइ भनेर मैले भन्दा तपाईँको अपरेसन गरेको दाग पनि छैन। प्रभु येशू मसीह ठिटाउने प्रभु हुनुहुन्छ, हाम्रो प्रभु येशू ठिटाउने प्रभु हुनुहुन्छ। र अहिले मैले नयाँ जीवन पाएको छु, अनि नयाँ जीवन पाएर आज तपाईँको माझमा परमेश्वरलाई महिमा दिन पाएको छु। येशू प्रभुले भन्नुभयो, यो भिडलाई देखेर म तरस खान्छु, यो भिडलाई देखेर म ठिटाउँछु। अनि मेरो प्रियहरू, आज पनि म तपाईँको अगाडि छु। एक दिन म एक्सर्साइज गर्दै थिएँ, डिप्स गर्दै थिएँ, मेरै घर छेउमा हायर सेकेन्ड्रीको सर बस्नुहुन्थ्यो, पिके सर, उहाँलाई पनि थाहा छ। अनि उहाँलाई ए पास्टर भाइ, पास्टर भाइ भनेर उहाँलाई अप्ठ्यारो लागेको कि मेरो अपरेसन भएको थाहा छ। अहिले म सबै कुरो गर्छु, म डिप्स गर्छु, म रनिङ गर्छु, सबै कुरो गर्छु। बुहारीलाई पनि थाहा छ म कति थालमा कति भात पुऱ्याउँछु, होइन?
अनि प्रियहरू, अनि परमेश्वरले चाहिँ ठिटाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले मलाई ठिटाउनु भयो। अनि सबै अचम्म अचम्म अचम्म, मैले नजानेका, हामीले नचिनेका मान्छेहरू आएर हामीलाई पैसा दिएर जान्थ्यो। तब हाम्रो अपरेसन सक्यो। मेरो यस्तो यस्तो कलरको एउटा ब्याग थियो, बोकिरहन्थेँ। त्यो ब्यागमा कहिले त पैसा नसकिने, दबाई किन्ने पैसा सकिएको थियो, फेरि दबाई किन्ने पैसा पनि आयो। आउँदाखेरि मजाले दबाई किनेर म घर पुगेँ। अनि 10 महिना ओछ्यानदेखि नझर्नु भनेर डाक्टरले भनेको, 6 महिना त म 6 महिना बादमा त शिलङ लाटरम्बै नेपाली चर्चमा प्रचार पो गर्दै थिएँ। हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू मसीह चाहिँ ठिटाउने प्रभु हुनुहुन्छ। तपाईँ जस्तै सिचुएसनबाट जाँदै गरेको किन नहोस्, तपाईँको अवस्थालाई, तपाईँको परिस्थितिलाई ठिटाउने येशू ख्रीष्ट हुनुहुन्छ। मेरो प्रियहरू, तपाईँ जहाँ पनि हुनुहुन्छ नि, तपाईँ बेस्ट ठाउँमा हुनुहुन्छ। म त भन्ने गर्छु, अब मलाई मान्छेले जे पनि भनोस्, मलाई वास्ता छैन, it doesn't matter. म आफैले आफै भन्छु, म यति गजबको मान्छे हो, म यति गजबको मान्छे हो, म यस्तो परमेश्वरले मैले पाएको छु, म यस्तो गजबको मान्छे हो। अनि मान्छेले के भन्छ, तपाईँले के भन्छ थाहा, त्यसलाई थाहा नगर्नुहोस्। संसारमा हेऱ्यो भने त कहिलेकाहीँ हामीले के हुन्छ, निराश हुन्छ नि, होइन? अहिले ह्यान्डसम र ब्युटीको कुरा साह्रो चल्छ नि, है? अनि कहिलेकाहीँ म ऐनामा उठ्छु क्या, संसारको कुराले कहिलेकाहीँ मलाई पनि अलिकति के घोचेको जस्तो लागेर ड्रेसिङ ऐनामा उठ्छु कि, यस्तो उठ्छु, ठिकै छ मोटामोटी त, हाइट चाहिँ अलिकति अग्लो भए अलिक ह्यान्डसम हुन्थ्यो कि। अनि प्रियहरू, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने, तपाईँ जुन अवस्थामा हुनुहुन्छ, हामी जहाँ पनि छौँ, यहीँबाट परमेश्वरले तपाईँको जीवनमा आशिषको काम गर्नुहुन्छ। अनि प्रभु येशू मसीहले भन्नुभयो, तिमीहरूसँग भएको 5वटा रोटी अलिकति माछा चाहिँ के गर, उहाँलाई देऊ। समर्पणको कुरा त्यहाँ आयो। अनि त्यहाँ प्रियहरू अधीनताको कुरा आयो, ओबिडेन्सीको कुरा आयो। अनि प्रियहरू, तिनीहरू अब भोकको समयमा 3 दिनदेखि भोकाएको मान्छेले माछा र रोटी दिनु साधारण कुरा हो? साधारण कुरा थिएन नि। तर समर्पण गरे उनीहरूले। अनि त्यही कुरोबाट परमेश्वरले के गर्नुभयो? आशिष गर्नुभयो। 5000 मान्छेले खाएर पनि कति डालो उब्रियो? कोही जग्गामा 12 डालो उब्रेको छ, कोही जग्गामा 7 डालो उब्रेको छ। तपाईँसँग जे छ नि त्यही कुरोबाट परमेश्वर आफ्नो महिमा लिन चाहनुहुन्छ। तपाईँलाई डेभलप, तपाईँको जीवनमा डेभलप मल्टिप्लिकेसन गर्न चाहनुहुन्छ, तर समर्पण हुनु पर्यो, अधीनतामा बस्नु पर्यो। अनि प्रियहरू, तपाईँमा भएको कुरालाई जब परमेश्वरको हातमा पर्छ नि, परमेश्वरले त्यसलाई बढाएर लानुहुन्छ। हाम्रो परमेश्वर ठिटाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबैलाई धेरै मात्रामा आशीर्वाद।